कस्तो रहेछ यो?
खै यो कुन ठाउँ भयो भन्नुभयो?
यो सेसम्बु।
अँ सेसम्बु। ए हो, ताप्लेजुङको सेसम्बुमा। ट्रकले त एउटा चक्का त पुरै छोडेछ नि होइन?
है तेरि धन्न दिनले मात्रै बचेको रहेछ नि हौ।
अँ यो ओभर स्पिड भयो क्या हो?
घर भनेको त्यही रहेछ तल जाने ठाउँ भनेको।
यो गएको भए बाँसगाडीमा अडिन्थ्यो होला नि।
ब्रेक धन्न लागेछ क्या,
अँ ब्रेक लगाएर बचेको हो।
ब्रेक नलागेको भए त जान्छ।
अँ
ओहो, यो त होसियारी तान्नुपर्ने रहेछ हौ।
अँ
अलिकति मिस्टेक भयो भने त जान्छ यो है।
अँ अँ बाटो छोडेर निकै तल गएछ नि त।
अनि बाटो त पुरै छोडिसकेको छ नि यहाँ त कति
अँ
यो यसमा त 1 मिटर पनि छैन, यसमा चाहिँ 1.5 मिटर पनि छैन, 1.5 मिटर पनि छैन होला।
उम्।
सबै डर लाग्ने छ। यो झ्याप्पै झरिहाल्ने अवस्थाको चाहिँ छैन रहेछ।
होइन यस्तो हो, ब्रेक चाहिँ धन्न लागेको, ब्रेक नलागेको भए जान्छ।
होइन, अगाडिको यो एउटा टायर चाहिँ उँधो खसेको भए त।
सर आउँदै थियो, केमा फोनमा गफ गर्दै थियो, केमा गफ गर्दै थियो, के भन्छ सर, दिमाग।
यो निकाल्न सकिन्छ नि सर है यो?
कुन ए अहिले झ्याप्प पारिहाल्छ उसले, एउटा जेसिबीले भ्याइहाल्ने रहेछ।
होइन सर, एउटा जेसिबीले निकाल्दैन।
ड्राइभरको मुटु कस्तो भयो होला, ड्राइभरको मुटु कस्तो भयो होला सर?
बिचरा कोही त गाडी चलाउँदैन नि यति भएपछि सर।
चलाउँदैन नि।
एउटाले यताबाट ब्रेक दिन्छ, अर्कोले यताबाट।
लिम्बा सर निकाल्नु है हामीलाई पनि। पहाडी पार
होइन, कहाँ हिँडेको त, कहाँ हिँडेको? स्कुल हिँडेको भए त अन्त सर, स्कुल हिँडेको भन्दा त ठिकै हुन्थ्यो त, कहाँ हिँडेको भन्दा।
पहाडले कहाँ हिँडेको भन्नु चाहिँ सर, मैले देखेको चाहिँ एउटा स्काभेटर ल्याएर झ्याप्प पार्ने।
त्यो गर्दा फेरि यस्तो छ नि त सर, ऊ रोडबाट स्काभेटर ल्यायो भने तपाईँको सबै बिगारी नै हाल्छ। त्यो गर्ला सर।
त्यो त ठुलो
समाउने ठाउँ होइन।
समस्या चाहिँ यो भित्रबाट नचलाइ चलेको नचलाइ
अब यो सिसा फुट्छ सर, भरे हेर्नु होला है सर।
सिसा त फुटोस् केही छैन कि सर, मैले भन्न खोजेको चाहिँ।
सँगसँगै टिनिक्क पार्नलाई, हजुर टिनिक्क पार्नु न यसलाई। भयो।
भयो क्या भयो।
यहाँ
गाडी हाल।
पर्दैन।
पर्दैन त्यति जस्तो बाटो।
एउटाले यहाँतिर आएर यस्तरी पकाइदियो त।
धेरै भित्रतिर अलिकति ढिला गर्नुपर्ने भयो।
गाडी न्युट्रलमा छाडेको छ नि। गाडी न्युट्रलमा छ नि।
तान्छ त्यसले झन्।
ओट हेरौँ है, ओट ओट। उताको पुजन पनि हेर्दै गरौँ है।
म त यो ट्रक तानेको होइन, यहाँ।
बल्यो भने बिस्तारै गर न, पाले पिलो गर न, पाले पिलो।
आउँछ हौ, आउँछ। त्यो भत्काइरहेको छ नि त्यसलाई। सर्दै सर्दैछ।
भरि यही पनि चाहिन्छ कि तपाईँको?
हेलो। त्यहाँ हाल्दै त एउटा त्यो।
आउने रहेछ नि।
जान्छु फेरि म।
यो पारा हेर न, पेलिएको ठाउँ छ। ठ्याक्कै त्यहाँ छ। पेलिएको ठाउँ चिनेको छ क्या त्यहाँनिर।
गाडी हिँड्नु सक्दैन, बाटो बलाएको छैन।
भाइ, अलिक पछाडि।
उताको चार कतिमा आउनु आँटेको छ?
बिलमा त थुप्रो छ नि मान्छे।
जिल्ला पुगेछ।
हावा चाहिँ कति बेर थाम्छ हौ?
हावा नि हेर्दै गर्ने हो।
अब यहाँ गाडी बस्छ बस्छ।
जुत्तिकै हावा हेरिरहेको छु।
कहाँ पुग्छ?
भाइ, त्यो त
त्यो फेरि त्यो उसमा अल्झ्यो भने मात्रै गाडी यता आउँछ क्या, त्यहाँ अल्झिनु पर्यो।
त्यो तलको माटोले अलिक डिस्टर्ब गर्यो क्या। उयो माटोले त्यो मुनिको हेर्नु न, त्यो माटै सबै लाँदैछ।
यत्रो गइसकेको छ हेर्नु त।
निकै गयो नि, कस्तो जाँदैछ यहाँ हेर्नु न, यतादेखि पो देखिन्छ त मुनिदेखि।
हौ यो डरलाग्दो छैन हौ साथी हौ, यो अझै ब्ल्याङ्गै भएर जाँदैन।
कहाँ अघि झन् कस्तो डेन्जर दिएको यहाँ थियो अगाडिको थुप्रो
कहाँ?
ए गइ नै सक्यो। यसै सरेको त नदेखिँदो रहेछ।
देखिन्छ।
यत्तिकै तान्दा तान्दै परैसम्म लानु पऱ्यो कि अनि मात्रै आफै आउँछ। यत्तिकै यत्तिकै आउँछ।
माटो सोधिहाल्यो नि।
तर सबै सरपटक भर्दै आउँछ। यता काट्छ कि तर चाक यता आउँदै जान्छ।
हेर डर्छ रौवा तर पराग गर्दै
के डराउनु यत्रो गइन्जेल त डराइएन उठ्दैन होइन।
थुप्रो निक्ल्यो, थुप्रो निक्लिसक्यो। अब त आउँछ। ऊ हेर त कति मजाले सर्दैछ।
होइन, यतिखेर बच्चा काम
यहाँ पनि अलि मजाले ऊ।
अब यो टाइट हुँदै जान्छ नि अनि।
अब त यता यता
छैन।
कस्तो हुँदा त
होइन, अलिक अलिक यता यहाँ लाग्यो।
अब त्यो सम्ममा
त्यो ठ्याक्कै त्यो तार त्यहाँ आएपछि टाढा हुन्छ क्या त।
जान्छ। अझ मान्छेले पनि
ए तानिरहेछ, तान तान। यस्ता मलाई सोर पटार पार्छ फन्डेक्सरले। कहिले निस्क्यो निस्क्यो नि अब।
यो ढिला गर्नु हुँदैन अहिले।
ढिलो गर्नु हुँदैन, ठिकै हुन्छ। हो त, ओस्ताको लाग्दै त्यहाँ फेरि अलिक ठुलो ठुलो। गयो गयो गयो। जाँदैछ यहाँ गएको देख्दैन।
अनि ऊ त्यो चक्का मस्तेर रोडमा निस्किनु पर्ने होला, अनि मात्रै त गाडी निस्किने होला नि। अनि त्यो त कहिले निस्किन्छ र? अनि पर्सितिर मात्रै हुन्छ यो त आजै त कहाँ? अनि त्यो पर छैन त्यो।
अब बढीमा 15 मिनट मात्रै तानेर जान्छ।
निस्किहाल्यो नि गाडी त।
यहाँ थियो नि, यहाँ यही हो नि।
को हो यसको ड्राइभर चाहिँ? त्यसलाई थाहा छैन।
यो ट्र्याक्टर थियो अरे।
ट्र्याक्टर स्पिडमा आयो।
हँ?
परासी तान्नु लाउ न अनि। यहाँ फुकाउनु पर।
खुल्लै गर्नुपर्छ अलिअलि। जाँदैन हौ। अलिअलि खोल्दै जानुपर्छ।
अब कहाँ
ल उता बोट हाल्दैन पहिले त। एकछिन ल, एउटा ढुङ्गाले त्यो झन् टायर फ्याँक्ने एकछिन रोक्नु लाउनु त, म त ढुङ्गा निकालिदिन्छु।
त्यस्तैले हल्दै रहेछ हौ भाइ, त्यसलाई त्यतिकै सर्नुपर्छ, त्यो त्यतिकै तान्नुपर्छ त्यसलाई।
ओ यसरी सार्दैन भनेको।
स्टिङ अब उँभो काट्दाखेरि के हुन्छ हौ?
तर आउने रहेछ माथि वालमा सट्यो, वालबाट सटेको बित्तिकै त
गाडी नसर्न फेरि।
ढिला गर्नु।
पोल्थिन अलिक परबाट सार्नुपर्छ, उपर चलिरहेको छ तल्लोपट्टिको।
हावामा छ।
ढुङ्गासम्म पुग्यो भने त गाडी निस्किहाल्छ।
यहाँ पनि ठुलो ढुङ्गा त्यो लागिरहेको रहेछ नि त माथि। के छ नि?
उठाउँछ तिनीहरूलाई।
त्यही ढुङ्गाले आयो भने आउँछ।
त्यही ढुङ्गा माथि चढेर भक्कलको आउँछ।
ढुङ्गाको मैले ख्याल भेटिसकेँ।
कस्तो साउरा छ यार गाडीको, अघि नै दिउँसोभरिमा एउटा न एउटा डिसिजन त गरिन्छ।
कहिले यो त अनि यो बाटो बनाइवरीको यत्रो गरिसकेको भनेपछि त यो त अघि बिहानतिरै हो।
यसले थाम्छै थाम्दैन।
थाम्छ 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 थाम्छ, तर यो गाडीको अलिकति अनलोड त गर्नै पर्छ हौ, नत्र हुँदैन।
लोड के थियो?
त्यो त अब नबिग्रिने भएदेखि चाहिँ हुन्थ्यो।
साउ पनि आउँदैछ।
यसरी 10 बजीमा जानु
उतै बस्नुपर्छ क्या उतै।
हुन्छ सर, हो त्यो रोड पनि हुन्छ। होस् न, हामी यता गाडी जाँदैछ। हुन्छ दाइ, तिर जान्छ।
ठुलो हमार ल्याउनु दादा।
हुँदैन, यो छिर्दै छिर्दैन अब त।
भोटेलाई जान, त्यो मिलाउनु। त्यो बाइकलाई। भित्ताबाट छिराइदिनु।
अहिले पनि त हेर्नु त्यही स्वेटरले यत्रो।
पल्टिँदैन नि।
थामेकै हो नि होइन, केले चाहिँ थामेको हो त्यो?
म त हाम्रो धनीको गाडी भन, अनि सबै गाडी देख्छु, कुन गाडी फेरि हाम्रो धनीको गाडी भनेर हाम्रो धनीबाट लोड भएको गाडी चाहिँ रहेछ। मिस्टरले फोन गर, औ त्यहाँ सिमेन्ट एउटा गाडी झुन्डिरहेछ अरे हौ भनेर सिमेन्ट ल्याएको गाडी भन्छ। अब कुन गाडी भन्छ, हाम्रो धनी गाडी भन्छ फेरि, हाम्रो धनी गाडी सबै देख्छु फेरि कुनै।
छिराउनु दिँदा छिर्नै त।
होइन, माथि टुचन लाउनुपर्छ होला हौ।
त्यहाँ हल्लिँदैछ त। म मान्दैन फेरि यो केटाहरू, मेरो छुट्टै खोजेको छ क्या।
अनि यो टुचन पनि पल्लोपट्टि लगाएर भएको हुन्छ कि?
मित्रौँ भन्ने।
अब हेरौँ त एकचोटि तानेर किला हलिन्छ कि हलिँदैन। भाइ गुरु भन्नु, मान्छे कडाक कडाक गर्दैछ।
आरडिटीमा चाहिँ आरडिटीबाट चाहिँ पोजिटिभ, त्यतिको युवालाई आरडिटीबाट पोजिटिभ देखियो भनेपछि होइन, चाहिँ ताप्लेजुङमा छैन अहिले।